यो दुध जस्तै सेतो अनि उज्यालो झरना देख्नुभयो। यो झरनाको नाम हो अँधेरी झरना। नाम जस्तो त यो कदापि छैन। अँधेरी भए पनि असाध्यै उज्यालो छ यो झरना। र यही झरनाको काखमा रमाइरहेको छु म। कति मिठो प्रकाश दिइरहेको छ यो झरनाले, कति उज्यालो मिठास दिइरहेको छ यो झरनाले। प्रकृतिको काखमा रमाउनु सायद स्वर्गीय आनन्द नै होला। त्यसैले त म यसरी रमाइरहेको छु र यो भिडियो हेरेर तपाईँ पनि रमाउँदै हुनुहुन्छ। झरनाको कहानी आफ्नै छ, बेग्लै छ यसको कहानी। र कहानी कहाँ झरनाको मात्रै हुन्छ र, कहानी त यो नदीको पनि छ नि। एकतिरबाट बगेको सुनकोशी र अर्कोतिरबाट बगेको इन्द्रावती, र फेरि यी दुई नदीको सङ्गममा रमाउँदै गरेको म अनि तपाईँ। आउनुहोस्, आज यही नदी अनि झरनाको यात्रा गरौँ सँगै सिन्धुपाल्चोकमा रहेको अँधेरी झरनासम्मको।
आज दारी पनि काट्न भ्याइएन, कपाल पनि ठिकठाकै छ, चस्मा लगाइहाल्यो, हिरो देखिहाल्यो। नमस्कार अनि स्वागत छ सुरेन्द्र सिंह थापा अफिसियल युट्युब च्यानलमा। हामी देशका झरनाहरू डुलिराखेका छौँ यो मनसुनको समयमा। आज सिन्धुपाल्चोकमा अवस्थित एउटा असाध्यै सुन्दर झरना, जहाँ कम पर्यटकहरू पुग्नुहुन्छ, त्यस्तो झरना जाने कोसिस गरिराखेका छौँ। झरना रहेको छ सिन्धुपाल्चोकको बाह्रविसेमा। झरनाको नाम हो अँधेरी झरना। यो अँधेरी झरना असाध्यै सुन्दर छ रे भन्ने हामीले सुनेका छौँ। कस्तो छ, कत्रो छ, कति समयमा पुगिन्छ, कति किलोमिटर टाढा छ, बाटोको अवस्था कस्तो छ, सम्पूर्ण जानकारी दिँदै हामी आज यो गागलफेदीको सातगट्टे चोकबाट बाह्रविसेको अँधेरी झरनाको लागि यात्रा गर्न तयार भएर आइसकेका छौँ। तपाईँ पनि तयार नै हुनुहुन्छ होला अँधेरी झरना हेर्नको लागि। ल, अब हामी सँगै यात्रा गरौँ गागलफेदीको सातगट्टे चोकबाट र हाम्रो यात्रा अगाडि बढ्छ यतापट्टिबाट। ल जाउँ है त, सँगै यात्रा गरौँ। हाम्रो यात्रा सुरु भयो किलोमिटर 00, समय 11 बजेर 50 मिनट। अब 12 बज्नलाई 10 मिनट बाँकी छ त हामी गागलफेदीबाट यात्रा सुरु गऱ्यौँ। हेरौँ है त, यहाँदेखि बाह्रविसे अँधेरी झरनासम्म कति किलोमिटर रहेछ अनि कति समयमा पुग्न सकिन्छ। आज मौसम असाध्यै सफा छ, एकदम राम्रो छ। यो हरियो हरियाली अनि यो माथि निलो आकाशमा अलिअलि बादलका थुम्काहरू हेर्नुहोस् न, कति सुन्दर देखिया छ। यस्तो मौसम भयो भने चाहिँ यो दृश्य हेर्न पनि मजा आउँछ, घुम्न जान पनि मजा आउँछ र तपाईँसँग गफ गर्न त झनै मजा आइहाल्छ। अनि तपाईँलाई चाहिँ मेरो भिडियोहरू हेर्न मजा आइरहेको छ कि छैन त्यो भन्नुहोस् ल। हामी अहिले ठ्याक्कै साँखुको यो साली नदी रोडमा आइपुग्यौँ। यहाँबाट दुईवटा बाटो छुटिन्छ। एउटा बायाँतिर जाने जर्सिङ पौवा हुँदै सिन्धुपाल्चोकका विभिन्न क्षेत्र जान सकिन्छ भने हामी बायाँतिर नगइकन सिधा जान्छौँ नगरकोटको लागि। र यहाँ अगाडि साली नदी मन्दिर छ, जहाँ पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म भव्य मेला लाग्छ। सायद तपाईँ आउनु पनि भएको छ होला। र यो बाटो हुँदै हामी यहाँबाट सुन्दर नगरकोट निस्किन्छौँ अनि नगरकोटबाट तल कुन्ताबेसी झरेर कुन्ताबेसीबाट एकैचोटि 0 किलो निस्किन्छौँ र 0 किलोबाट दोलालघाट हुँदै बाह्रविसेसम्मको यात्रा अँधेरी झरनाको लागि। र यहीँ अगाडि हो श्री स्वस्थानी माताको मन्दिर, साली नदी क्षेत्र। र यहाँबाट तपाईँले श्री स्वस्थानी माताको दर्शन पनि गर्न सक्नुहुन्छ। यो मन्दिर सायद तपाईँले देख्नुभयो होला। ल, जय श्री स्वस्थानी माता। अब यहाँबाट यात्रा अगाडि बढाउँछौँ। आज मौसम फर्स्ट क्लास छ, वाउ छ। यो सुन्दर जङ्गली दृश्यसँगै अब हामी अर्को एउटा सुन्दर ठाउँमा आइपुग्यौँ। यो सुन्दर ठाउँको नाउँ हो कार्तिकेय भन्ज्याङ।
यो कार्तिके भन्ने ठाउँ यति सुन्दर छ, यहाँबाट हिमालको दृश्य देखिन्थ्यो तर बादलले ढाकेर छ। यहाँ दुईवटा बाटो, यो बायाँतिर जाने बाटो यहाँबाट हामी जरसिङ पौवा पुग्न सक्छौँ भने यो सिधा बाटोले हामीलाई नगरकोट पुर्याउँछ। हामी यही नगरकोट जाने बाटोतिर जान्छौँ यो सुन्दर कार्तिके भन्ने स्थानलाई क्रस गरेर। र यहाँबाट अगाडि तपाईँले त्यो बादल देख्नुभयो होला, हो त्यही बादलले हिमाल छेकिदियो, नत्र भने यो स्थानबाट गजबको हिमाली दृश्य निहाल्न सकिन्छ। र यहाँ चाहिँ तपाईँ आउनुभयो भने यस्तो राम्रो राम्रो चाहिँ होटेलहरूको सुविधा छ यहाँ तपाईँलाई खाना खानको लागि, बस्नको लागि। यो गजब स्थान छ। यो काठमाडौँ जिल्लामै पर्छ कार्तिके भन्ने स्थान भने। यहाँबाट थोरै अगाडि यो गेटले मण्डन देउपुर नगरपालिकामा प्रवेश गराउँछ। त्यस पछाडि काभ्रेपलाञ्चोक जिल्ला पुग्छौँ हामी, तर हामी त्यो गेटभित्र प्रवेश गर्दैनौँ।
खुसी हुनको लागि आखिर के नै चाहिँदो रहेछ र? यो चरिरहेको बाख्रा देख्दा पनि मन त्यसै खुसी हुँदो रहेछ। चरिरहेको बाख्रासँगै प्रकृतिको यो दृश्य हेर्दा पनि त मन खुसी हुँदो रहेछ। हरियो घाँसे मैदान, घाँसे मैदानभन्दा अलिकति माथि हरिया पहाडहरू, पहाडभन्दा माथि केही बादलका गुच्छाहरू र ती सेता बादलमाथिको निलो आकाश र त्यही आकाशमुनि कहीँ कतै यी बादलले ढाकेको छ सेताम्य हिमालहरू। यदि यी बादलहरू यहाँ हुँदैन थिए भने हामीले यी बादल जस्तै सेता हिमालहरू यहाँबाट देख्न सक्थ्यौँ, तर अफसोस आज त्यो देख्न सम्भव भएन।
हाम्रो ठ्याक्कै 16 किलोमिटरको यात्रा तय भयो र हामी आइपुग्यौँ यो सुन्दर नगरकोट। समय 12:35 भनेपछि हामीलाई नगरकोट आइपुग्न लगभग 45 मिनटको समय लागेछ। र 45 मिनटको यात्रामा यो सुन्दर स्थानमा आइपुग्दाखेरि एक त हामीले काठमाडौँ जिल्ला छोड्यौँ। काठमाडौँ जिल्ला छोडेर अब हामी अहिले काभ्रेपलाञ्चोक जिल्लामा हिँडिरहेका छौँ। अनि शीतल हावा यो गर्मीको मौसममा शरीरमा पर्दाखेरि छुट्टै किसिमको आनन्द आइरहेको छ। र यहाँनिर छ महाकाली माध्यमिक विद्यालय। अब हामी यो चोकबाट बायाँतिर लाग्छौँ। तपाईँ यहाँबाट सिधा अगाडि जानुभयो भने नगरकोट भ्रमण गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। तर हामी भने यहाँबाट अब नगरकोट नगइकन यताबाट टर्न लिएर जान्छौँ मण्डन देउपुर नगरपालिकाको यो असाध्यै सुन्दर बाटो हुँदै तल कुन्ताबेसीसम्म। यो ठाउँबाट देखिने यो दृश्य, यो खेती गरिएको धान रोपिएको यो साना साना पाटा, या तलपट्टि मकैबारी, अनि यो पर पर देखिएको आकाश, आकाशमा उडिरहेको त्यो चिल, यो बादल, पहाड, यार कवि नै बनाउँछ कि क्या हो मलाई यो दृश्यले, यो भूगोलले। यो ठाउँको नाउँ चाहिँ रोहिणी हो। यस्तो सुन्दर लाग्छ यो ठाउँ मलाई, यस्तो रमाइलो लाग्छ। ल हेर्नुहोस् न, अब यो मैले शब्दले भन्ने भन्दा पनि तपाईँ आफै यहाँको दृश्य हेरेर कल्पना गर्नुहोस्। अनि साँच्ची हामी अँधेरी झरना जाँदैछौँ है, त्यही भएर यहाँ अँध्यारो अँध्यारो पनि भयो।
प्रिय फूल, तिमी त फुलेकी छैनौ, तर तिमीलाई फुलाउने बोट हेरेर पनि मन आनन्दित भइरहेको छ, तिम्रै सम्झनामा, तिम्रै कल्पनामा। सायद तिमीलाई फुल्न समय लाग्छ होला, तिम्रो सुगन्ध पाउन समय लाग्छ होला, तर यो प्रकृतिको रसपान गर्न समय नलाग्ने रहेछ। हेर त, यो लहलहाइरहेको घाँसले पनि छुट्टै सुगन्ध दिइरहेछ, अत्तर जस्तै।
34 किलोमिटरको यात्रामा हामी आइपुग्यौँ यो कुन्ताबेसी भन्ने स्थानमा। यो कुन्ताबेसी भन्ने स्थान चाहिँ कस्तो स्थान हो भने यहाँबाट ठ्याक्कै दुईवटा बाटो, एउटा बायाँतिर गयौँ भने हामी मेलम्ची पुग्छौँ, तर हामी बायाँतिर नगइकन अब यहाँबाट दायाँतिर लाग्छौँ। दायाँ बाटोले हामीलाई 0 किलो हुँदै दोलाल घाट पुर्याउँछ र 0 किलोबाट चाहिँ हामी धुलीखेलतिर पनि लाग्न सक्छौँ र हामी दोलाल घाट जान्छौँ। र समय भयो 1:47, मतलब लगभग 2 घन्टाको यात्रा हामीले गरिसकेका छौँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, मौसम त एकदम सफा क्लियर छ, तर यो क्लियर भएपछि हरेक कुराको फाइदा र बेफाइदा हुन्छ भने जस्तै अहिले गर्मी छ, पुरै पसिनै पसिना भइराखेको छु म, तर पनि यो गजब सुन्दर दृश्यले त्यो गर्मी भुलाउने कोसिसमा छु। अब को विश्राम एकैपटक दोलाल घाटमा गएर मात्रै भन्ने सोचेर अगाडि बढिराखेको छु है। अब चाहिँ हामी आइपुग्यौँ ठ्याक्कै 0 किलो। यो 0 किलो भन्ने स्थानबाट चाहिँ यताबाट आउँदाखेरि दायाँ र बायाँ दुईतिर जाने बाटो छ। हामी बायाँतिर लाग्छौँ किनकि हामीलाई दोलाल घाट जानु छ। दायाँतिरको बाटोले चाहिँ हामीलाई पाँचखाल हुँदै धुलीखेल, बनेपा, काठमाडौँ पुर्याउँछ र ठ्याक्कै आइपुग्यो त्यही स्थान। अब तपाईँहरू बनेपा धुलीखेलबाट आउनुहुन्छ भने ठ्याक्कै यहाँ यता यो बाटोबाट आउनुहुन्छ अनि यसरी यता बायाँपट्टि गएपछि हामी पुग्छौँ दोलाल घाटतिर। बाटो असाध्यै राम्रो छ, दृश्य एकदमै सुन्दर छ अनि हाम्रो यात्रा पनि गजबको छ। तपाईलाई यो यात्रा कस्तो लागिराखेको छ कमेन्ट गर्नुहोला अनि मेरा भिडियोहरू मन परिराखेका छन् भने एउटा मिठो सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो सँगसँगै अरू भिडियोहरू पनि हेर्नुहोला है।
के हो स्वर्ग? यही हो स्वर्ग सायद। सायद मेरो देश हो स्वर्ग। हेर्नुहोस् त, के स्वर्गभन्दा कम छ मेरो देश? अह, मेरो मात्र होइन नि, यो त तपाईँको पनि देश हो, हामी सबैको देश हो। यो नेपाल हो, सुन्दर नेपाल। यसको सुन्दरता जति बयान गरे पनि सायद कम नै हुन्छ। हेर्नुहोस् त यसको सुन्दरता।
50 किलोमिटरको यात्रा पुरा र यो सँगै अब हामी आइपुग्यौँ ठ्याक्कै दोलाल घाटमा। यो काभ्रेपलाञ्चोक जिल्लाको असाध्यै गजब स्थान हो। इन्द्रावती नदीको पुलमाथि आइपुग्यौँ हामी र यहाँबाट थोरै तल गएपछि यो इन्द्रावती सुनकोशीमा मिसिन्छ यही दोलाल घाटमै। र हेर्नुहोस् यो इन्द्रावती नदीको दृश्य यतापट्टि र थोरै तल सुनकोशी देख्छौँ हामी। अब यो दोलाल घाटमा इन्द्रावती र सुनकोशी नदी मिसिएको दृश्य पनि एकछिन निहाल्छौँ हामी है त। यो विशाल नदी जुन तपाईँले देखिराख्नु भएको छ यो हो सुनकोशी नदी। सुनकोशी नदी यताबाट यसरी बगेर आएको छ र यहाँ नजिकै यो सुनकोशीमा आएर यसरी यो इन्द्रावती मिसिएको छ। यतापट्टिबाट इन्द्रावती बहँदै आएको छ र यहाँ आएर इन्द्रावती सुनकोशीमा विलीन हुन्छ, समाहित हुन्छ। त्यस पछाडि इन्द्रावतीको अस्तित्व समाप्त र यहीँबाट सुनकोशी भएर बहन थाल्छ। र यो सुनकोशी अनि इन्द्रावती दुईवटै नदी सप्तकोशी नदीका सहायक नदीहरू हुन्। सुनकोशी नदी त सप्तकोशी नदीको सहायक नदीमध्येको सबैभन्दा ठुलो अरुण पछिको ठुलो नदी सुनकोशी हो। र यो दोलाल घाट भन्ने स्थान हो। दोलाल घाटमा आएर हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
हरेक कुराको छुट्टा छुट्टै मजा हुन्छ। हेर्नुको मजा छुट्टै हुन्छ, स्पर्श गर्नुको मजा छुट्टै हुन्छ, डुब्नुको मजा छुट्टै छ, तैरिनुको मजा छुट्टै छ।
हेर्नुहोस् त, यी दुईवटा नदीलाई एकै पटक स्पर्श गरिरहेको म, मेरो पनि मजा छुट्टै छ। बायाँतिरबाट आएको सुनकोशी र दायाँबाट आएको इन्द्रावती, यी दुई नदीको दोभान सङ्गमस्थल दोलालघाट। यहीँ आएर इन्द्रावतीले आफ्नो अस्तित्व सुनकोशीलाई सुम्पिन्छ र यहाँबाट इन्द्रावती नभई सुनकोशी भएर बहिरहन्छ। सायद अरू कसैलाई आफू सुम्पिनुको पनि छुट्टै मजा छ।
दोलालघाटमा दुईवटा नदीको सङ्गममा एकछिन आनन्द लिएर ती नदीहरूसँग खेलेर अब यति बेला हामी ठ्याक्कै काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकको सिमाना बन्देउमा आइपुग्यौँ। यहाँबाट यता बायाँपट्टि गयौँ भने चाहिँ हामी सिन्धुपाल्चोकको सदरमुकाम चौतारा पुग्छौँ भने यतापट्टि हामी यसरी जाँदाखेरि यो बाटोले हामीलाई बाह्रबिसेसम्म पुर्याउँछ। खाडी चौरबाट फेरि छुटिने बाटो छ। खाडी चौरबाट सुनकोशी तरेर दायाँतिर लाग्यौँ भने चरीकोटतिर पुगिन्छ भने सिधै गयौँ भने यो कोदारी राजमार्ग हो, जसलाई अरनीको राजमार्ग पनि भनिन्छ। यसले चाहिँ हामीलाई बाह्रबिसे हुँदै तातोपानी नाकासम्म पुर्याउँछ। ओहो, यहाँनिर एक्सिडेन्ट भएछ। ओहो, मान्छेले चाहिँ केही नभएको भए हुन्थ्यो। के भर्खरै भएको यो?
हजुर, रङ साइड आएर हेर्नु न गाडी कहाँ पुग्यो। रङ साइड आएर ब्ल्याङ्ग हानिदिएर बाइकले। अनि
ओहो, गाडी
यहाँबाट जोगाएको सर, वहाँनिर पुग्दा नि नालाबाट नि गाडी बाइकले गाडी हान्यो।
ल, अब गल्ती चाहिँ जे जसको भए पनि मान्छे चाहिँ सुरक्षित भएपछि अब कुरा मिल्छ होइन। अब यहाँ गाडीमा हालेर लिएर जाँदै हुनुहुन्छ, अस्पताल लैजाँदै हुनुहुन्छ होला सायद। ए, बाइक चलाउने चाहिँ उहाँ हुनुहुँदो रहेछ यो भाइ, उहाँको पनि ज्याकेट सबै च्यातिया छ। यहीँनिर फेरि पानी पनि परिदियो। ससँगै भयो, हामी भन्ठाने हो क्या? यो बाइक चाहिँ रङ साइड पुगेर उता गाडीमा ठोकिएछ कि? बाइक रङ साइड पुगेर गाडीमा हेरेर ठोकेर गाडी उतापट्टि त्यत्रो च्याप्दा पनि त्यहाँ गएर ठोकिएछ कि अझै बाइक। गाडी चाहिँ यो हो, यहाँनिर आएर यसरी ठोकिया रहेछ गाडीमा। अब जे जस्तो भए पनि बाटो हो, यात्रा गर्दाखेरि असाध्यै सुरक्षित भएर यात्रा गर्नुपर्छ। जो कोहीले पनि हतार गर्नु हुँदैन, बरु 10 मिनट आधी घन्टा ढिलो पुग्दा केही फरक पर्दैन, तर ज्यान चाहिँ एकदमै सुरक्षित हुनुपर्छ जस्तो लाग्छ मलाई। जे होस्, अब जो घाइते हुनुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टै हस्पिटल पुगेर छिट्टै उपचार सुरु होस्। त्यहाँ प्रहरीहरू पनि आइसक्नु भएको छ, समन्वय गर्नेहरूले पनि गरिराखेका छन्। अब यस्तो अवस्थामा बोल्ने भन्ने कुरा पनि केही हुँदैन, फेरि हामीसँग प्रार्थना गर्ने बाहेक अरू केही विकल्प पनि हुँदैन। हामी 65 किलोमिटरको यात्रासहित आइपुग्यौँ यो बलेफी भन्ने स्थानमा। र यो बलेफी चाहिँ बलेफी नदीले गर्दाखेरि यो ठाउँको नाम बलेफी भएको हो। यो बलेफी नदीमाथिको पुल हो र यही स्थानमा यो बलेफी नदी गएर सुनकोशीमा मिसिन्छ। यस्तो छ बलेफी नदी, तपाईँले देख्न सक्नुहुन्छ। र यो सुनकोशीमा मिसिने स्थानमा हामी जान्छौँ र तपाईँलाई देखाउँछौँ सुनकोशीमा बलेफी मिसिएको है त। हामी यता यो दायाँतिरबाट जान्छौँ र यता बायाँतिरबाट गयो भने चाहिँ जलबिरे भन्ने स्थान पुगिन्छ। सिधा अगाडिबाट हामी जान्छौँ खाडीचौर हुँदै बाह्रबिसे। यहाँ तपाईँले देख्न सक्नुहुन्छ श्री कपिलेश्वर महादेव र यो कपिलेश्वर महादेवको मन्दिरबाट हामी यसरी आयौँ भने दुईतिर हामीले नदी देख्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कपिलेश्वर महादेव भएको स्थानको दायाँ बायाँ दुवैपट्टिबाट नदी बगिराखेको छ। यो दायाँपट्टिबाट बगेको नदी सुनकोशी नदी हो। कति विशाल छ, कति ठुलो छ यो नदी हेर्नुहोस्। र यो अब बायाँपट्टिबाट अर्को नदी बगेर आएको छ। यो नदी हो बलेफी नदी, यसलाई ब्रह्मायणी नदी पनि भनिन्छ। कस्तो गजबको स्थानमा छ, ठ्याक्क दायाँ र बायाँ दुईवटा नदी, सुनकोशी र ब्रह्मायणी, अनि बिचमा श्री कपिलेश्वर महादेव।
सायद नदीबाट मानिसले सिक्नुपर्छ त्याग गर्न। हेर्नुहोस् त, यो ब्रह्मायणी नदी, जुगल हिमालको चिसो पानी र यो चीनबाट बहँदै आएको भोटेकोशी अर्थात् सुनकोशी। ब्रह्मायणीले कति ठुलो त्याग गरेर यहाँ आएर सुनकोशीमा समाहित भयो। सायद यस्तै त्याग मानिसले पनि सिक्नुपर्छ।
ल अब हामी ठ्याक्कै आइपुग्यौँ खाडीचौर बजारमा। यो एकदम गजबको सुन्दर बजार, सानो बजार सिन्धुपाल्चोक जिल्लाको। कुनै समयको यति व्यस्त बजार कि यहाँ चाइनाबाट आउने सामानहरू लिनको लागि मान्छेहरू खुब भिड गर्थे। अहिले पनि भिड नभएको होइन, तर पहिलाको तुलनामा अलिक कम छ। यताबाट यो गाडी आएतिर यो दायाँतिर गयौँ भने हामी चरीकोट पुग्छौँ। यो पुल क्रस गरेर भने हामी अब सिधा अगाडि लाग्छौँ बाह्रबिसेको लागि, अँधेरी झरनाको लागि। र यो खाडीचौर बजार सानो छ, चिटिक्क छ, सुन्दर पहाडको काखमा नदीको किनारमा बसेको यो बजार असाध्यै गजब छ। र यो सँगै हाम्रो 72.5 किलोमिटरको यात्रा पुरा भएछ अनि समय हामीलाई लागेछ 3.5 घन्टा। ओ जोडी कुखुरा लगभग 7-8 वर्ष अगाडि नै जुरे पहिरो भन्ने तपाईँले सुन्नु भएको थियो होला, कहीँ कतै समाचारमा अथवा कहीँ कसैको मुखबाट हो। हामी त्यही जुरे पहिरो भएको स्थानमा आइपुग्यौँ। हेर्नुहोस् कस्तो उफान छ यो सुनकोशीको, बाप्रे। र त्यो जुरेको पहिरो हटाएर ऊ त्यहाँ अगाडि बनेको पहाड हो त्यो। अनि जुरे पहिरो आएको स्थान चाहिँ यो माथिको त्यहाँ पर माथि देख्नुभयो, त्यहाँदेखि त्यो सबै झरेर यो सुनकोशी नै सबै पुर्या हो त्यति बेला। अहिले त यो पहिरो नै कति सुन्दर देखिएछ भने यहाँनिर त्यो झरनाहरू झरिराखे तपाईँले देख्नुभयो होला, कस्तो राम्रो देखिएछ। ल अहिले चाहिँ है झर्नै झरना भएछ अहिले। हामी ठ्याक्कै अब आइपुग्यौँ यो सिन्धुपाल्चोकको असाध्यै सुन्दर अनि पुरानो र ठुलो मध्येको एउटा सहर बाह्रबिसे। र यो सँगै हाम्रो 81 किलोमिटरको यात्रा तय भयो भने हामीलाई यहाँसम्म आइपुग्न लाग्यो ठ्याक्कै 4 घन्टा। 4 घन्टामा आज हामी छौँ बाह्रबिसे बजारमा सिन्धुपाल्चोकको। अब यहाँनिर सुनकोशी नदीमाथि पुल छ, त्यो पुल पारी जान्छौँ अनि यो पुल पारी गएर
यो उर्लिँदै बगेको धमिलो सुनकोशी, यसलाई अझै धमिलो बनाउन उद्धत भएका ती काला बादलहरू मानौ केही क्षणमै निचोरिएर फेरि यो कोशीको बहावलाई बढाउन खोज्दैछन्। र यही कोशीको किनारमा बसेको सिन्धुपाल्चोकको सुन्दर बाह्रबिसे बजार र यो बाह्रबिसेको सुन्दरतालाई अझै सुन्दर बनाइरहेका केही थान पहाडहरू, हेर्नुहोस् त कति सुन्दर छ यो दृश्य।
यो सुनकोशी नदीको दृश्य हेऱ्यौँ हामीले यो पुलमा बसेर, र फेरि अब यो काठमाडौँ जानेपट्टि नै फर्किएर हामी यहाँबाट यसरी यतातिरबाट यो सुनकोशी नदीको किनारै किनार नयाँ बजार सुधार समिति यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको बोर्डबाट उत्तरतिर लाग्यौँ सुनकोशी नदीको बाह्रविसे बजार वारीपट्टिबाटै। अब सुन्नमा आएअनुसार यहाँबाट अलि पर गएपछि एउटा खोला भेटिन्छ, अनि त्यो खोलाको माथिपट्टि अँधेरी झरना छ र हामी जान लागेको झरना त्यही नै हो। यहाँबाट 15-20 मिनट बाइकमा, त्यस पछाडि अर्को 15-20 मिनटको हिँडाइरहनेछ। अब यो ठाउँको सुन्दरता हेर्नुहोस्, यो वरिपरि जङ्गल, यो सानो सानो पाटाहरूमा पनि रोपिएको धान खेत, कस्तो गजब, कति सुन्दर, कति राम्रो। यो बाटोको अवस्था पनि यहाँसम्म चाहिँ टप क्लास छ, एकदमै राम्रो छ, केही गाह्रो नभइकन आउन सकिने। आहा, यो सुन्दरता ल हेर्नुहोस् त, नेपाल हो यो, हाम्रो देश हो यो। मान्छे भन्छन् नेपाल स्वर्गको टुक्रा हो, तर म भन्छु सायद स्वर्ग चाहिँ नेपालको टुक्रा हुनुपर्छ। यहाँ अर्को एउटा झोलुङ्गे पुल आयो, झोलुङ्गे पुल रहेछ। अनि यहाँ यस्तो खोला रहेछ, कति सुन्दर, कति गजब। अनि यहाँबाट यी फेरि अर्को सानो खोला रहेछ। के हुनसक्छ है, यही झरना हुनसक्छ। अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो जस्तो लाग्यो, यहाँभन्दा अगाडि चाहिँ पिच छैन जस्तो लाग्यो। यहाँभन्दा अगाडि डाँडा खेत भन्ने ठाउँ आउँछ अरे, तर पिच छैन भनेको पिच रहेछ है, फेरि रहेछ। त्यो डाँडा खेतबाट देब्रेतिर लाग्नुपर्छ भनेर एकजनाले हामीलाई जानकारी दिनुभयो। अब हामी यो डाँडा खेत भन्ने ठाउँमा आइपुग्यौँ। तपाईँहरू कहीँ कतै पनि कन्फ्युज नभइकन यो डाँडा खेत भन्ने ठाउँसम्म आउने। अनि यो डाँडा खेतबाट चाहिँ अब मलाई जहाँसम्म लाग्छ दुईतिर छुटिने बाटो छ, त्यहाँबाट चाहिँ हामी घुमेर त्यो झरनातिर जानुपर्छ सायद देब्रेपट्टि, नत्र भने चाहिँ यो पिचै बाटो छ, कहीँ कतै कन्फ्युज नभइकन सर आउन सकिन्छ। यहाँ कतैबाट अगाडिबाट घुमेर जाने बाटो छ, अब कोही स्थानीयलाई सोधेर कताबाट जाने हो बुझेर अनि हामी पुग्छौँ अँधेरी झरना। झरना चाहिँ हामीले फेरि देखिसकेका छौँ है, झरना जाने बाटो। ओके ल, यहाँबाट दुईवटा बाटो आयो, एउटा यता एउटा यता सिधा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले ब्याक गरेँ, सोध्नु पनि पर्दैन किनभने 100% यही नै हो। डाँडा खेत आइसकेपछि तपाईँले यो एउटा कच्ची बाटो देख्नुहुन्छ, एउटा पिच बाटो। अब हामी यो पिच सिधा अगाडि नगइकन यो कच्ची बाटो भएर लाग्छौँ है त, यताबाट यसरी। यो हरियो घर पनि नोटिस गर्न सक्नुहुन्छ तपाईँले। अब हामी यस्तो गाउँ हुँदै कच्ची बाटो यात्रा गर्नुपर्ने रहेछ डाँडा खेत कटिसकेपछि। भालेहरू हेर्नुहोस् त, कस्तो गजबका लोकल भाले कुखुराहरू। अनि यो गाउँ पनि असाध्यै सुन्दर रहेछ। यही गाउँ हुँदै हुँदै झरनासम्म पुग्छ। हेलो रोनाल्डो। अब चाहिँ केही अगाडिसम्म बाइकको यात्रा कच्चीमै, अनि त्यस पछाडि हिँड्नुपर्ने हुन्छ। हे हो हो, गजब गजब बाटो। ल यहाँनिर आएपछि दुईवटा बाटो आयो, एउटा यो सिधा दायाँतिर अनि अर्को चाहिँ यता बायाँतिर। त्यहाँ पर झरना पनि देखिराखेको छ, म तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। हो, यहाँ पर झरना देखिराखेको छ, यही हो अँधेरी झरना। अब हामी चाहिँ बायाँतिर नगइकन यो सिधा दायाँतिरको बाटो जान्छौँ। यो सानो मेस्सीको जर्सी लगाएको भाइ गएको बाटो नजाने, यता माथिपट्टिको बाटो जाने है त। यसरी यतापट्टिबाट जानु पर्यो हामी सिधा, बायाँ नगइकन। हामी पनि कन्फ्युज भएर यहाँनिर एकजना दिदीलाई सोध्यौँ अनि उहाँले बाटो बताइदिनु भयो। त्यही भएर तपाईँ पनि आउन खोज्दै हुनुहुन्छ भने कन्फ्युज नहुनु होला भनेर। अँधेरी झरना जानको लागि मोटर बाइक आउने अन्तिम स्थानसम्म हामी आइपुग्यौँ। अब यतापट्टिबाट हामी आएको अनि यहाँबाट टर्निङ लिएर यहाँ माथि पुगेर फेरि फर्केर आयौँ, किनकि जानुपर्ने चाहिँ यो सिँढीबाट रहेछ है। यहाँनिर यो सिँढी आएपछि तपाईँहरू कन्फ्युज नहुनु होला।
ल भाइ धन्यवाद धन्यवाद।
त्यो भाइले हामीलाई फेरि डिरेक्सन दिइरहेछ। हामी 3 काजी छौँ, 2 काजी। हेलो काजी, बाइक अडिन्छ अडिन्छ, टेन्सन लिनु पर्दैन।
हेलो
डबल स्ट्यान्ड छैन, के गर्छौ त? ओ प्रकाश काजी ठिक छ नि?
हेलो, एकदम
ल अब हामी 3 काजी, एउटा काजी चाहिँ यो बाइक अडाउन निकै मेहनत गरिराखेको छ। अडियो अब ढल्दैन, पानी परे पनि ढल्दैन होइन? ल जाउँ हामी 3 काजी भएर अब यो ट्याक्क उकालो उक्लेर यो सिँढी हिँड्दै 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 जान्छौँ अँधेरी झरनासम्म। ल ट्याक्क सिँढी उक्लिँदैछौँ है त हामी। हिँड्ने बाटो फेरि राम्रो बनाएको रहेछ, ढलान पनि गरेको छ। कहाँसम्म गरेको छ हिँड्नको लागि ढलान भन्ने कुरा हो, तर ढलान चाहिँ गरेको छ। ल त्यो पर झरना देख्नुभयो हो, त्यही हो अँधेरी झरना। अहिले हामी जान लाग्या। हेर्नु यो कस्तो राम्रो ठाउँमा छ यो घर। यो घरबाट बिहान उठ्ने बित्तिकै पनि त्यो झरना देखिन्छ। अब अँध्यारो भएपछि नदेखेला, झरनाको नाम अँधेरी भए पनि यो अँधेरी झरना यही घरबाट देखिराखेको छ। त्यहाँ नजिक गएर पनि हेर्छौँ नै। तपाईँलाई कस्तो लाग्यो? मजा लाग्यो होला जस्तो लाग्छ मलाई। ल अब यो घरबाटै यो झरनाको दृश्य हेर्दै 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 हामी अगाडि बढिराखेका छौँ। झरना अब धेरै हिँड्नु पनि पर्दैन र झरनासम्म हिँड्ने बाटो पनि यस्तो चिटिक्क सुन्दर छ, राम्रो ढुङ्गा छापेर बनाएको छ। र यहाँ स्थानीय एकजना बुबासँग मैले कुरो गरेको थिएँ, क्यामेरामा मैले त्यसलाई रेकर्ड गरिनँ। यसलाई अँधेरी झरना चाहिँ किन भनिएको हो रे भने यो पहिला अँधेरी खोला हो रे, अनि अहिले चाहिँ अँधेरी झरना भन्न थालियो। अलि पानी परेको बेलामा यो झरना एकदमै ठुलो हुन्छ अरे। अहिले चाहिँ हिजोसम्म पनि ठुलो थियो अरे, तर आज अलि पानी कम भयो भन्ने कुरा उहाँले गर्नुभयो। तर जति देखिँदैछ, जे देखिँदैछ असाध्यै सुन्दर देखिँदैछ, किनकि हाम्रो भागमा यत्रै झरना हेर्न लेखेको थियो नि त, हो कि होइन भन्नुहोस् त। ल अब अँधेरी झर्नै पुगेर हेरौँ है त। यहाँ एउटा कस्तो गजब रहेछ भने यो ढुङ्गा तपाईँले देख्नुभयो होला, त्यो ढुङ्गामाथि अर्को ढुङ्गा राखे जस्तो थपक्क मिलाएर के मान्छेले नै बोकेर लगेर राखे जस्तो देखिँदो रहेछ। र हेर्नुहोस् है त, म तपाईँलाई देखाउँछु। यो तल्लोपट्टिको ढुङ्गा भयो, अनि यो माथिपट्टि थपक्क लगेर राखिएको अर्को ढुङ्गा जस्तो। ल हेर्नुहोस् त, यो जोडिया छैन, एउटै होइन, यो दुईवटा ढुङ्गा हो। यो कसरी अडियो, यो त अचम्मै छ यार। ल कसरी बोकेर ल्याएर राखे जस्तै छ कि
आएर बसेको जस्तो छ।
ठ्याक्कै, हो कि होइन काजी?
हो
यसो हेर्दाखेरि
उयो तलबाट उतापट्टि देखिन्छ, उयो पिचबाट। अनि
अरे पहिलोबाट माथि पहिरो खसेर आएको होला कि सायद।
अब माथिबाट फेरि धेरै पहिला हो नि त, त्यहाँ पहिरो लाग्ने ठाउँ जस्तो त छ, हुनसक्छ है, हुनसक्छ।
पहिला पहिल्यै धेरै पहिला
ल हेर्नुहोस्, यो अँधेरी झरना यो एकदमै माथिबाट बग्या छ। पानी टाढाबाट हेर्दा मात्रै थोरै जस्तो लागे पनि यसमा प्रशस्त पानी छ। यो गजबको झरना सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका वडा नम्बर 8 मा अवस्थित छ। यसलाई अलि नजिकबाट हेरौँ। ल हेर्नुहोस् है त, कस्तो लाग्यो तपाईँलाई यो झरना? मन पर्यो? यसलाई अझै राम्रोसँग देखाउने कोसिस गर्छु है।
सुन्नुभयो यो झरनाको आवाज? कानको माध्यमबाट हृदयमा पसेर कस्तो मन्त्रमुग्ध बनाइरहेछ। नपत्याए फेरि सुन्नुहोस् त, कस्तो छङ छङ यो आवाज कस्तो आनन्द दिइरहेछ, हो कि होइन? अब महसुस गर्नुहोस् त्यो आवाजलाई, किनकि यहाँ झरनाको आवाज छैन, आवाज छ त केवल तपाईँको हृदयको। यो अँधेरी झरना सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा अवस्थित असाध्यै सुन्दर झरना, जुन झरना देखाउने कोसिस हामीले गर्यौँ। कस्तो लाग्यो तपाईँलाई? आशा छ तपाईँलाई यो अँधेरी झरना पनि मन पर्यो होला। मलाई त यो झरना यति मन पर्यो, यति मन पर्यो कि म भित्रको बालखाले एकपटक फेरि जन्म लियो। हेर्नुहोस् न कति उछलकुद गर्दैछु म, मानौ यो झरनालाई आफ्नो आलिङ्गनमा समेट्न खोज्दैछु। उफ्रिँदैछु, नाच्दैछु, हराउँदैछु, रमाउँदैछु यही प्रकृतिमा, यही क्षणमा, यही पलमा। जिन्दगी के छ र? बस यसरी खुसी हुनु बाहेक अरू के नै चाहिन्छ र? त्यसैले तपाईँ पनि सधैँ खुसी हुनुहोस् अनि आफ्ना वरपरका मानिसहरूलाई पनि सधैँ खुसी राख्ने कोसिस गर्नुहोस् है। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको भए एउटा मिठो सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा हाम्रो भेट फेरि हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँ सधैँ हाँसिराख्नुहोस्, खुसी भइराख्नुहोस्, वरपर खुसी छरिराख्नुहोस् र सुरेन्द्र सिंह थापाको यी यस्तै भिडियोहरू हेरिराख्नुहोस्। नमस्कार।